दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू यथार्थ न्युज हेर्दै हुनुहुन्छ। केही समय अगाडि मात्र सर्वोच्च अदालतको बोर्डमा कालो रङ छ्यापेको आरोपमा बिनु यादवलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनले मङ्गलबार सर्वोच्चको मूल गेट नजिकको बोर्डमा कालो छ्यापेकी थिइन्। पठाओमा आएर सर्वोच्चको बोर्डमा उनले कालो छ्यापेको प्रहरीले जनाएको छ। यादवले आफू घरेलु हिंसा पीडित भएको बताउँदै आएकी छन्। यादवसँग विवाह गरेका रामेछापका एक युवकले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएका थिए। अदालतले सम्बन्ध विच्छेदको फैसला सुनाएपछि यसअघि उनले अदालत परिसरमै विक्षेपण समेत गरेकी थिइन्। यसअघि यादव आमरण अनसन पनि बसेकी थिइन् भने सरकारसँग 5 बुँदे सहमति भएपछि तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले 2081 जेठमा जुस पिलाएर अनसन तोडाएका थिए। सरकारसँग भएको 5 बुँदे सहमतिमा उनले दिएको मुद्दामा आवश्यक कारबाही अगाडि बढाउने र उनको जीविकोपार्जनका लागि सहयोग गर्ने उल्लेख गरेको थियो। दर्शकवृन्दहरू, अब उहाँले चाहिँ सर्वोच्चकै बोर्डमा कालो छ्यापेकी छन् आज। सायद हामीलाई लाग्छ उहाँसँग भएको जुन सहमति हो त्यो सहमति कार्यान्वयन नभएको कारणले उहाँले चाहिँ छ्यापेको हुनसक्छ या अरू कुनै कारण हुन्छ, त्यो खुलेको छैन। तर पनि सम्मानित सर्वोच्चको गेटको मूल बोर्डमा बिनु यादवले कालो छ्यापेकी छन् र उहाँलाई प्रहरीले नियन्त्रणमा लगेको छ। हेर्दै जाउँ अब के कानुन उहाँप्रति आकर्षित हुन्छ र राज्यले अथवा सर्वोच्चले अथवा कानुनले उहाँलाई चाहिँ कुन हदसम्मको अथवा कस्तो खालको सजाय दिनेछ त्यो भविष्यले नै बताउनेछ। तपाईँहरू सम्पूर्णलाई फेरि पनि यथार्थ न्युजमा स्वागत छ। कस्तो लाग्यो तपाईँहरूलाई न्युज सम्बन्धी क्रिया प्रतिक्रिया र कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त।